विराटनगरमै पहिलो पटक सुरुवात भएको पोडकास्ट विथ हुसेन शेखमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, पछिल्लो समय हामीले सुरुवात गरेको पोडकास्टमा विभिन्न क्षेत्रका विभिन्न तबकाका व्यक्तित्वहरूलाई यस कार्यक्रममा निम्त्याइरहेका छौँ र यस कार्यक्रममा हामीले स्थानीय समस्यादेखि केन्द्रसम्मका समस्याहरूलाई निराकरण गर्ने र ती समस्याहरूका समाधान खोज्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग देवानगञ्ज गाउँपालिकाका मेयर बेचन प्रसाद मेहता उपस्थित हुनुहुन्छ। ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिलेको गाउँपालिकाको अवस्था हेर्ने हो भने कस्तो छ त्यहाँको माहौल?
हेर्नुहोस्, खास गरी अब देवानगञ्ज गाउँपालिका भनेको एउटा सीमावर्ती भारतसँग जोडिएको हाम्रो देवानगञ्ज गाउँपालिका हो। त्यो अब सर्वविदितै छ। हाम्रो देवानगञ्ज गाउँपालिका भनेको एउटा कृषि प्रधान पालिका भन्दा पनि हुन्छ। तरकारीको पोकेट क्षेत्र देवानगञ्ज गाउँपालिका भनेको तरकारी जुन छ पुरा अल नेपालमा सप्लाई हुने हाम्रो देवानगञ्ज गाउँपालिका हो।
कति जति होला किसानको हेर्ने हो भने त्यहाँ उपजको हिसाबले
पुरा 80% खेती, 80% खेती हजुरको तरकारी हुन्छ अहिलेको अवस्थामा सिजनमा
80% तरकारी खेती भनेको देवानगञ्जमा हुन्छ।
देवानगञ्जमा हुन्छ। अनि 20%मा गेहूँ हुन्छ, जस्तो मकै लगाउँछ। मकै त तरकारी खेती सकेपछि अब फेरि सुरुवात गर्छ, लगाउने गर्छ मान्छेहरू। माघ फाल्गुनसम्म मकै लगाउँछ ऊ तरकारी खेती।
तपाईँ पालिका अध्यक्ष अहिले रहिरहँदाखेरि, यो त किसानको विषयमा हामी आउँला थोरै समयमा, पालिका अध्यक्ष रहिरहँदाखेरि सबैभन्दा बढी समस्या अहिले तपाईँ के खेपिरहनु भएको छ?
हजुर हजुर। अब सबभन्दा बढी समस्या भन्दाखेरि हाम्रो पालिकामा जुन छ पहिलादेखि नै सिँचाइको एकदम नगण्य, कुनै व्यवस्थापन थिएन, नहरको पनि कुनै कतै व्यवस्था थिएन। पानी सिँचाइ बारिस वर्षाको भरमै खेती हुने अवस्था थियो पहिला पहिला। तर अहिले आएर बिस्तारै जुन छ मेसिनबाट, डिजल को मेसिनबाट जुन छ पानीको व्यवस्था गरेर किसानहरू आफ्नो खेती गरिराखेको अवस्था छ।
यो पालिकाले उपलब्ध गराएको सामानहरू हो,
होइन, त्यो पहिलादेखि किसान आफै जुन छ व्यवस्थापन गरेको र तपाईँको लगभग मलाई लाग्छ 35 वर्ष पूर्वदेखि जुन छ म पनि एउटा किसानै हो। 20-25 बिघा आलु खेती गर्ने, 10 बिघा केरा खेती गर्ने, मकै ठुलो, म पनि ठुलै किसान भएको नाताले कृषकहरूलाई कस्तो समस्या हुन्छ, के हुन्छ, सब कुरो जुन छ मलाई थाहा छ।
नजिकबाट बुझ्नु भएको छ।
खेतीमा लेबरदेखि लिएर खेतीको पानी सिँचाइ 20-25 हजार बिघाको त तपाईँको सिर्फ पानीमा खपत हुने पैसा लाग्छ एउटा फसलमा। कृषक हाम्रो देवानगञ्ज गाउँपालिकाको म कुरो, अरू ठाउँको कुरो गर्दिनँ, किनभने माटोको कारणले पानी बढी कम लाग्ने गर्छ। हाम्रो बलोटे माटो, देवानगञ्ज गाउँपालिका भनेको बलोटे माटो भएको कारणले पानी एउटा जस्तो अहिले आलु खेती गर्छ भने 8 मतलब मिनिमम जहाँ राम्रो माटो छ त्यहाँ 5 चोटि 6 चोटि पानी हाल्नुपर्छ। जहाँ बलोटे छ त्यहाँ त पुरै 15-16 चोटि जुन छ एउटा आलु फसल लिनको लागि हाल्नुपर्छ पानी। त्यसकारण हामी जुन छ जितेर आइसकेपछि कृषिमा म पहिला पनि भनेको थिएँ जित्नुभन्दा अगावै पनि कि म जितेर आउँछु भनेदेखि हामी कृषकहरूको लागि समस्यातिर हामी ध्यान दिन्छौँ, काम गर्छौँ भनेर।
किसानका समस्याहरू समाधान गर्नुहुन्छ।
त्यही हिसाबले जनताले पनि मलाई मत दिएर पठाउनु भयो, ठिकै छ, त्यसमा पनि बहुमत दिएर पठाउनु भयो।
अब तुलनात्मक हिसाबले हेर्ने हो भने पछिल्लो गापा अध्यक्ष उहाँको कार्यकाल रहिरहँदा र तपाईँ आइसकेपछि तपाईँको अहिलेसम्मको कार्यकालमा के यस्तो फड्को हान्नुभयो, के यस्तो नयाँ काम गर्नुभयो जुन अब
हजुर हजुर। उहाँ हाम्रो पूर्व अध्यक्ष जुन हुनुहुन्थ्यो उहाँले बाटोघाटोमा ध्यान दिनुभयो, राम्रै काम गर्नुभयो। यस्तो म भन्दिनँ कि कामै गर्नुभएको छैन, त्यस्तो कुरो छैन। बाटोघाटो राम्रो बनाउनु भयो, गाउँपालिका भवन बनाउनु भयो, त्यसमा जहाँ हाम्रो गाउँपालिका अहिले चलिराखेको अवस्था छ राम्रो, नेपालकै न त्यो पनि गाउँपालिका भवन नेपालकै एउटा नमुना पालिकाको रूपमा स्थापित छ।
यस्तो देवानगञ्ज गाउँपालिकामा जस्तो भवन बनेको छ त्यो जुन छ मलाई लाग्छ यो गाउँपालिका मध्ये जुन छ यो एउटा नमुनै भवन हो संरचनाको हिसाबले पनि।
त्यो संरचनाको हिसाबले
त्यो हिसाबले हाम्रो पूर्व अध्यक्षजीले राम्रै काम गर्नुभयो, तर कृषि क्षेत्रमा गर्न सक्नु भएन। अब त्यस उहाँ अब एजको हिसाबले पनि बढी नै 70-80 वर्षको एज भएको कारणले आफ्नो हिसाबले जति गर्नुभयो राम्रै गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर म आउँदाखेरि जुन छ यो कृषि क्षेत्रमा, स्वास्थ्यमा, शिक्षामा तिर जुन छ म धेरै
फोकस हुनुभयो।
फोकस गरेर म काम गर्न थालेँ। र सबभन्दा पहिला जुन छ कृषितिर जुन छ म ध्यान दिएँ। अहिले जुन छ हाम्रो 23 करोडको योजना सञ्चालनमा छ विद्युतीकरणको, सिँचाइको लागि विद्युतीकरण, जस्तो कि प्रत्येक खेतमा हाम्रो पोल गाड्ने काम लगभग सक्ने अवस्थामा छ, केही 10% 15% बाँकी छ सबै वार्ड।
विद्युतीकरण जस्तो
पुरै म पालिकाको कुरो गर्छु, वार्डको कुरो गर्दिनँ। पुरा पालिकाभरि हाम्रो जुन छ पोल गडिसकेको अवस्था छ।
हरेक खेतहरूमा
प्रत्येक खेतमा पानी जाने गरी हामीले पोल गाडेको छु। अनि वायरिङ पनि भइसकेको अवस्था छ र अब ट्रान्सफर्मर लाग्छ। हामी जुन छ त्यो सिँचाइ सञ्चालन हुन्छ हाम्रो। त्यसमा अलिकति 15-20% जति जो काम बाँकी छ पोल गाड्ने काम सबै वार्डमा
बाँकीको चाहिँ 80-85% काम भइसक्यो।
80-85% काम भइसकेको अवस्था छ र 15-20% जुन बाँकी छ काम त्यसको लागि हामी जुन छ टेन्डर गर्ने प्रक्रियामा छौँ। हाम्रो एस्टिमेट गरेर सब कुरो भइसकेको छ। हामी अब टेन्डरतिर जाँदैछौँ। टेन्डर गरेर त्यो जति काम बाँकी छ त्यसको लागि टेन्डर गरेर वैशाख सम्ममा यो टेन्डरको काम सकेर ज्येष्ठमा जुन छ त्यो पोल गाड्ने काम पालिकाभरिको सम्पूर्ण काम हाम्रो सक्ने योजना छ। र मङ्सिरदेखि फाल्गुनसम्ममा जुन छ त्यसलाई उद्घाटन गरेर कृषकहरूलाई जिम्मा लगाउने हाम्रो योजना छ र त्यही अनुसार हामी काम गर्दैछौँ कि प्रत्येक कृषकले कसैले यो भन्न नपाओस् कि मेरो खेतमा पानी जाँदैन भनेर, त्यो हिसाबले हामी काम गर्दैछौँ।
अब यो पानीको विषयमा भन्नुभयो, यो बिजुलीको जुन खर्च आउँछ यो पालिकाले उठाउँछ कि हरेक व्यक्तिको आफ्नो हुन्छ?
होइन, त्यो कुरो त अब यो विद्युतीकरणको काम सकेर हामी जुन दिन उद्घाटन गर्छौँ त्यही दिन जुन छ घोषणा गर्छौँ कि हामी यो सिँचाइको लागि विद्युतीकरणको कार्यक्रममा जति विद्युत खपत हुन्छ त्यो हामीले बेहोर्नेछौँ, पालिकाले बेहोर्छ।
त्यो पालिकाले बेहोर्छ
जनतालाई जुन छ फुल फ्री हामी निःशुल्कमा हामी विद्युत सप्लाई दिन्छौँ र त्यसको लागि जुन छ हामी ट्रान्सफर्मरमै मिटर लगाउने योजना राखेका छौँ।
निःशुल्क।
ट्रान्सफर्मरमा हाम्रो मिटर लाग्छ, मिटर लगाएर जति बिल हुन्छ हामी प्राधिकरणलाई बेहोर्छौँ र त्यसमा पनि अहिले पनि धेरै काम बाँकी छ हाम्रो। त्यसको विद्युतीकरण जुन फाल्गुन वैशाख आगामी जुन छ वैशाखसम्म जुन हाम्रो टार्गेट छ त्यसमा हाम्रो जस्तो कि अब सिँचाइको यो विद्युतीकरणको काम सकेपछि हाम्रो जुन छ त्यसमा एउटा कनेक्टर लाग्छ माथि, जुन कि तार र यता तल जुन छ जोड्ने कनेक्टर हुन्छ त्यो लगाउँछौँ र त्यहाँबाट जुन छ एउटा बोर्ड प्रत्येक पोलमा बोर्ड लगाउँछौँ र कृषकहरूलाई मात्रै जुन छ प्लग लगाउने, आफ्नो सिँचाइ गर्ने, आफ्नो घरतिर जाने, बस त्यो हिसाबले हामी काम गर्दैछौँ कि
त्यो चोरी हुने सम्भावना हुन्छ कि हुँदैन फेरि त्यसरी गरियो भने, पोलहरू राखिदियो भने
होइन हामी त विद्युत नै फ्री गरिदिन्छ, चोरी कसले गर्छ, कसरी किन गर्छ, किन गर्नु पर्यो चोरी? विद्युत नै फ्री गरिसकेपछि त चोरी गर्ने जरुरतै परेन।
त पालिकाको बजेट बढ्छ नि त, त्यसरी धेरै खपत भयो भने
हेर्नुहोस् यस्तो छ, अब जनता जुन छ कृषिमा निर्भर भएर काम गर्छ, जनतालाई त्यो जनतासँग पैसा चुसेर जुन छ हामीलाई केही गर्नु छैन। जनताको काम गरेर जनताको पैसा, त्यो पैसा त जनताकै हो नि त, जनताको पैसा जनतामै हामी जुन छ लगाउन खोजेको छु।
जनताको पैसा जनतालाई नै दिने,
र यो जुन छ तपाईँको यो सिँचाइको लागि विद्युतीकरण मेरो ख्यालले वैशाखसम्ममा त हाम्रो बढीमा कम्प्लिट मात्रै होइन कि उद्घाटन गरेर त्यसलाई सञ्चालनमा ल्याउन।
कम्प्लिट हुन्छ त्यो। अब यो कुरा त तपाईँबाट थाहा पाइयो कि त्यो 30 करोडको लगानीमा नेपालकै सबैभन्दा उज्जवल योजना हो भन्दा पनि यसलाई कम पर्ला होइन।
हजुर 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 हजुर
अन्य कुनै गाउँपालिकामा यो किसिमको बजेटमा चाहिँ किसानहरूको लागि चाहिँ काम भएको छैन, त्यो हामीले बुझ्यौँ त्यो कुराहरू।
छैन छैन।
अब यो चिजले चाहिँ किसानहरूलाई कतिसम्मको फाइदा तुरुन्तै दिन सक्छ त यसले?
अब यो जब तपाईँको विद्युत सञ्चालनमा आउँछ, हाम्रो सिँचाइ सुरुवात हुन्छ कृषकहरूको, त्यो सिधै मलाई लाग्छ त्यो कृषकहरूलाई मात्रै होइन कि त्यो लेबर मजदुरहरूलाई पनि सिधा बेनिफिट हुन्छ। किन हुन्छ भने सबैले फाइदा उठाउन पाउँछ।
देवानगञ्ज गाउँपालिकाका सबैले फाइदा उठाउन पाए।
किन भनेदेखि तपाईँको जस्तो अब मजदुरहरूले भन्छ कि त्यो सिँचाइबाट हामीलाई के फाइदा भन्न सक्छ, तर जहाँ हाम्रो धानको उत्पादन 3 मनको कट्ठा हुन्छ त्यहाँ जुन छ हाम्रो 7 मनको कट्ठा उत्पादन हुन्छ र त्यो धान कसले काट्ने त? त्यही मजदुरले नै काट्ने हो। त्यसकारण जुन छ सिधै एक कट्ठामा 7 मन हुनु र एक कट्ठामा 3 मन हुनुमा धेरै फरक हो नि त। त्यसको
भनेपछि यसलाई रोजगारको दृष्टिकोणले पनि हेर्दा हुन्छ, रोजगारको बढोत्तरी भइरहेछ।
लिने हो त। त्यसकारण जब कृषकले राम्ररी उत्पादन लिन पाउँछ, कृषकले जस्तो कि हाम्रो अहिलेको अवस्थामा 25 देखि 40-45 मनको कट्ठा आलु हुन्छ। त्यहाँ के हुन्छ भने 25 रुपियाँ मनको पोकेट 25 देखि 30 रुपियाँ जुन छ एक पोकेट आलु खनेर बोरामा हालेर त्यो सिलाइ गरिदियो भने 30 रुपियाँ लिन्छ लेबरले। त्यो अब एक प्याकेटमा 30 रुपियाँ लियो भने 40 प्याकेट भयो भने कति पैसा भयो? त्यही खेतमा यदि 15 प्याकेट भयो भने कति लेबरलाई पैसा, त्यो बेनिफिट त भयो नि त।
भयो।
त्यसकारण जुन छ सिधै जुन छ त्यो लेबरदेखि लिएर जुन छ कृषकहरूलाई पनि सिधै बेनिफिट हुने कुरो छ, हुन्छ पनि। हाम्रो यसबाट जुन छ उत्पादन बढी भयो भने हाम्रो बजारीकरणको पनि हामी व्यवस्था मिलाउँदैछौँ। हाम्रो भर्खर टेन्डर भएर 2 करोडको अहिले बजार भवनहरू बन्ने क्रममा छ।
त्यसो भवनको कुरा गर्नुभयो, यो तपाईँले भन्नुभयो 80% तरकारीको खेती हुन्छ देवानगञ्जमा र यहाँको साथ समर्थन म त देखि पनि रहेको छु।
हजुर, एकदम एकदम एकदम
तर यो चिजले 80% जहाँ खेती भइरहेको छ त्यहाँनिर कोल्ड स्टोर कतिवटा छन्?
हजुर
किनभने किसानहरू अहिले सबभन्दा बढी मारमा परेको उब्जाउ त गरिरहेका छन्, तर त्यो चिज चाहिँ बजारमा आउनुभन्दा अगाडि नै कुहिरहेका छन्।
हजुर हजुर।
त्यसको लागि के सोच्नु भएको छ?
त्यसको लागि बजारीकरण व्यवस्थित हुनु पर्यो। त्यसको लागि हामी जुन छ त्यहाँ बजारको व्यवस्थापन गर्दैछौँ। अब एकै सबै थोक बिग्रिएको लागि त सुधार्न त अलिक टाइम लाग्छ नै पक्कै हो, निश्चित रूपले।
पक्कै पनि
त्यसकारण हामी त्यसलाई जुन छ व्यवस्थित गर्नको लागि हाम्रो अहिले देवानगञ्ज गाउँपालिका वडा नम्बर 2 मा हाम्रो बिहानै मार्केट लाग्छ। 4:30 देखि 5 बजेसम्म फुल मार्केट एकदम लाग्छ। तपाईँको थोक बजार लाग्छ बिहानै बिहानै।
खुद्रा कि थोक लागिरहेछ? ओके,
तपाईँको झापादेखि लिएर जुन छ कहाँ कहाँको व्यापारी, धनकुटा कता कताको व्यापारी सबै बिहानै 5 बजेदेखि 6 बजेसम्म आइपुग्छ र त्यो सबै सब्जी जुन छ 9 बजेसम्म त्यो बजार लाग्छ हाम्रो।
सबै देवानगञ्ज आइपुग्छन्
9 9:30 बजे जुन छ बजार खाली पुरा सबै किनेर आफ्नो आफ्नो ठाउँमा गइहाल्छ व्यापार। त्यो पनि एउटा राम्रो जुन छ हाम्रो बिक्री गर्ने ठाउँ भइसक्यो। सही मूल्य पाउने, सिधै किसानले जुन छ व्यापारीलाई दिन पाउँदा त्यो बिचौलियाले खान पाउँदैन। त्यो हिसाबले पनि कृषकहरू बढी उत्पादनबाट जुन छ हो भयो, त्यसबाट पनि फाइदा लिन थालेको छ।
भनेपछि डाइरेक्ट कनेक्सन भयो किसानसँगको,
र अब जुन छ हामी एउटा आढत टाइपको जुन छ व्यवस्थापन गर्न खोज्दैछु। सिधै जुन छ
समग्र रूपमा एकै ठाउँमा हुने गरी।
हो कृषकहरू जस्तो हाम्रो विराटनगरमा पनि छ, गुजरी बजार छ, व्यापारीहरू जुन छ हाम्रैतिरबाट जुन छ किसानहरू ल्याएर सिधा त्यो व्यापारीहरूलाई बेच्छ र व्यापारीहरू आफ्नो
गुद्री बजार छ जसरी, अब त्यसको केन्द्रीकरण चाहिँ देवानगञ्जमा गर्दै हुनुहुन्छ।
हो त्यो हिसाबले हामी व्यवस्थापन गर्ने काम गरिराखेका छौँ। र हाम्रो समस्या के छ भनेदेखि म खास गरी सुनसरी जिल्लामा भनौँ जसपा नेपालबाट म एक्लै जितेर आएको छु पालिका अध्यक्षमा र बाँकी सबै काङ्ग्रेस एमाले जितेको छ।
यो पनि एउटा चुनौतीको कुरा हो।
एकदम 100% हाम्रो देशमा त्यस्तो व्यवस्था छैन कि हाम्रो पालिका भनेको जति पालिका छ सबै हाम्रो समान रूपले हामीलाई हेर्नुपर्ने हो, हामीलाई हेर्नुपर्छ, हाम्रो दायित्व हो। त्यो हिसाबको हाम्रो केन्द्र सरकारको जुन छ मानसिकतै छैन। त्यो पार्टी फिलिङ गरेर जुन छ देशलाई त बर्बाद गरेकै छ, पालिकालाई पनि बर्बाद गर्ने अवस्थामा ल्याएको छ।
तपाईँको पालिका बैठकहरूमा गन्थन हुन्छ?
एकदम हुन्छ, किन नहुनु?
कस्तो किसिमको हुन्छ? कुन पार्टीले चाहिँ बढी यहाँहरूलाई हस्तक्षेप गर्छन् अथवा अवरोध गर्छन् काम गर्नमा?
होइन, पार्टीले हस्तक्षेप गर्नुभन्दा पनि यहाँ हाम्रो पालिकामा कुनै पार्टीले हस्तक्षेप गर्दैन। तर जुन छ बजेट माग्दाखेरि जुन छ हामी काठमाडौँ जाँदा काठमाडौँमा बजेट माग्दाखेरि यो जसपाको हो भनेर जुन छ बजेटै नदिने त्यो प्रवृत्ति छ। हाम्रो जुन छ यो गत वर्षैको कुरो गर्नुहुन्छ भनेदेखि हाम्रो जति पालिकाले पाउने पैसा भन्दा 1 रुपियाँ पनि बढी दिएको छैन, 1 रुपियाँ पनि दिएको छैन। तर अरू अरू पालिका जहाँ काङ्ग्रेस एमालेको पालिका छ त्यहाँ जुन छ करोडौँको 4-4 करोडको 5-5 करोडको रेन्जमा फरक छ। त्यस्तो अवस्था छ। जुन योजनामा मलाई हाम्रो देवानगञ्जलाई 25 लाख दिएको छ, त्यही योजनामा जुन छ अरू पालिकालाई जुन छ 4 करोड दिएको छ, 3 करोड दिएको छ। त्यस्तो पक्षपात गरेको अवस्था छ एकदम 100%।
भनेपछि भिन्नता छ।
हामीले काम गर्ने मान्छेलाई काम गर्ने मान्छेको मूल्याङ्कन छैन, त्यो खाना मान्छेको लागि मात्रै मूल्याङ्कन हुन्छ। जसले पैसा बढी दियो त्यसलाई त्यसकोतिर जुन छ जान्छ, त्यस्तो अवस्था छ। वास्तविक कुरो गर्नु
भनेपछि बजेट लिने बेलामा बिचौलियालाई पनि अलिकता मिलाउनु पर्यो,
होइन, म त मिलाएको छैन, आजसम्म दिएको पनि छैन, तर प्रवृत्ति त्यो छ,
जसले मिलायो बढी बजेट पायो।
पायो त्यस्तो प्रवृत्ति जुन छ
त माथि केन्द्रमा पनि यस्तो नियम अहिले पनि रहेछ।
एकदम 100%। केन्द्रको पनि कुरो नगरौँ नि, यहाँ प्रदेशमा तपाईँ हेर्नुहोस् नि, हाम्रो प्रदेश सरकार छ, कति अरबको योजना छ, मलाई लाग्छ त्यसको 10% पनि यो मधेस 3वटा जिल्ला छ नि, सुनसरी, मोरङ र झापा, होइन? सुनसरी, मोरङ र झापा मधेस एरिया पर्छ, त्यसमा पनि धेरै जसो भाग तपाईँको पहाडी इलाका नै पर्छ, सुनसरी, मोरङ र झापामा पनि। यहाँ तपाईँ हेर्नुहोस्, मलाई लाग्छ 10% यो 100मा 10% पनि बजेट यो 3टा जिल्लामा दिएको छैन। तपाईँहरू पनि पत्ता लगाउनुहोस्, तपाईँहरू पत्रकार हो,
त गर्छन् त के उनीहरूले गर्छन् के?
के गर्छ, सबै पहाडतिर बजेट लाने गर्छ, त्यस्तो अवस्था छ। हामीले माग्दा माग्दा जहाँ अवस्था छ अहिले हाम्रो जुन छ तपाईँको जस्तो सिँचाइको लागि विद्युतीकरणको कुरो मैले गरेको थिएँ नि, त्यसमा सही कुरो भन्नुहुन्छ भनेदेखि हामीले जुन छ त्यहाँ सिँचाइको लागि विद्युतीकरण गरेर त्यो सबै कृषकहरूले सिँचाइ सुविधा पाउनु पर्यो र त्यसको लागि जुन छ हामी मोटरको पनि व्यवस्था मिलाउने प्रयास गर्दैछौँ। हाम्रो प्रदेश सरकारबाट पनि मागेको मागेछु, गत वर्ष पनि मागे, 3 करोड माग्दा चाहिँ 40 लाख रुपियाँ कति बनाउने खुट्टा ढोकेपछि 40 लाख रुपियाँ दिएर पठाइदियो, दिएन। त्यस्तो अवस्था छ। जहाँ काम हुन्छ, जहाँ सिधा किसान कृषकहरूलाई फाइदा हुने गरी काम हुन्छ, जहाँबाट जुन छ हाम्रो नेपालको जुन छ भोजन हामीले पाउँछ, हाम्रो जनताले पाउँछ, त्यो जुन छ त्यो कृषिको उत्पादनको लागि जुन छ हाम्रो व्यवस्थापन गर्न सकेको छैन नेपाल सरकार भनौँ अथवा प्रदेश सरकार भनौँ, कसैले जुन छ पक्षपात बिनाको जुन छ कुनै सरकार छैन, त्यस्तो अवस्था छ। यो
यो पार्टीगत हिसाबले यहाँलाई अवहेलना गरिरहेका छन् कि मधेसी कम्युनिटी भएर हो के, खासमा के जस्तो लाग्छ यहाँलाई?
एकदम निश्चित रूपमा त्यो हेर्नुहोस्, अब पार्टीगत भनौँ त्यो अलिअलि पार्टीगतको पनि कुरो छ, अलिअलि कमिसनको पनि कुरो आउँछ, धेरै कुरो छ यसमा भित्रको कुरो कि अब भन्दा फेरि जुन छ अब हाम्रो जुन छ नेताज्यूहरू जुन छ निष्पक्ष रूपले यदि काम गर्न सक्यो भने हाम्रो देशमा जुन अहिले राजा ल्याऊ देश बचाऊ भन्ने नाराको साथ काठमाडौँमा आन्दोलन गर्दैछ जनताहरूले, त्यस्तो गर्नुपर्ने अवस्था सायद हेर्नुपर्ने अवस्था थिएन जस्तो लाग्छ।
यो भ्रष्टाचार भएकै कारणले देश विकास नभएको न हो।
एकदम निश्चित रूपले 100%, यसमा कुनै शङ्का छैन। वास्तविक कुरो भन्नुहुन्छ भने यो हाम्रो देशमा यो जुन छ राजाको नाउँ दिलाउने जुन क्रम छ त्यो हाम्रो यो 4-5वटा जुन नेताहरू छ नि देशलाई हाँक्ने, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, बाबुराम भट्टराई, यही सब सबै जुन छ देशलाई जुन छ बर्बाद गरेर छोडिदिएको छ। यिनीहरूकै कारणले जुन छ हाम्रो देशको आज यो अवस्था छ र सही मूल्याङ्कन नभएर सही ठाउँमा काम नगरेर जुन छ गलत ठाउँमा यो मेरो मान्छे यो तेरो मान्छे भनेर हुन्छ, काम कहाँ हुन्छ? हाम्रो जुन छ देशमा धान खरिद गरेर विदेशबाट आउँछ, त्यो कुरो तपाईँहरूलाई थाहा छ। यसपालि पनि कति टन कति हजार टन आएको छ, अहिले भर्खर केही दिन अगाडि आएको छ, इन्डियाबाट धान खरिद भएर आएको छ। के नेपाल हाम्रो कृषि प्रधान देश नेपाल भनेर चिनिने एउटा देश यो विश्वमा, तर जुन छ हामीलाई धान किनेर खाने अवस्था छ। किन छ? हामीले व्यवस्थापन गर्न सकेको छैन। कृषिलाई जुन छ हामी कुनै किसिमको सुविधा दिन सकेको छैन, त्यसलाई प्रोत्साहन दिन सकेको छैन।
प्रोत्साहन गर्न सकेको छैन
हामी जुन छ त्यो कृषि त्यो के भन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण लागू जुन गरेको छ नि, त्यसमा तपाईँहरू हेर्नुहुन्छ भने त्यहाँ दलालहरू लागेर दुई चारजना दलालको कारणले जुन छ सबै जो पैसा आउँछ त्यतैतिर जान्छ, कृषकमा जान्छ कहाँ त? गएर हेर्नुहोस् के छ अवस्था, सबै जुन छ त्यो दलालहरूले खाइरहेको अवस्था छ। त्यस्तो छ। कृषकलाई जुन छ कुनै किसिमको सेवा सुविधा कृषकले नपाएको अवस्था छ। हाम्रो एउटा कुरो हेर्नुहोस्, मलको कुरो गर्नुहुन्छ भने अहिले हाम्रो मल जहाँ मल आवश्यक छ त्यहाँ मल कृषकले पाउँदैन, त्यहाँ जुन त्यो पालिकामा मल दिँदैन, जहाँ मलको आवश्यकता छैन त्यहाँ जुन छ सबैलाई बराबर गरेर यदि 10,000 टन आयो मल भनेदेखि सबैलाई बाँडिदियो, त्यस्तो कहीँ हुन्छ?
राज्यले यस्तो
जहाँ खेती हुन्छ त्यहाँ दिनु पर्यो मल, जहाँ खेती हुँदैन त्यहाँ मल दिएर के फाइदा? त्यो मल के गर्छ भने जहाँ खेती हुँदैन त्यहाँ मल दिन्छ, अनि त्यो त्यहाँको जुन छ डिलरहरू सबै जुन छ ब्ल्याक गरेर जुन छ बिक्री वितरण गरेको अवस्था छ।
बजेट बचाउ अभियान चलाइरहेका छन् उनीहरू।
र हाम्रो केन्द्र सरकारले जुन छ त्यहाँ 50% अनुदानमा जुन छ अहिले मल खरिद गरेर ल्याउँछ, त्यो कुरो हजुरहरूलाई पनि थाहा होला। 50% अनुदानमा विदेशबाट मल आउँछ, हाम्रो जनतालाई 50% अनुदानमा हाम्रो सरकारले उपलब्ध गराइराखेको अवस्था छ। तर त्यो मल त्यही काङ्ग्रेस एमालेको भाइ भरदारहरू मिलेर जुन छ त्यो जुन छ त्यो अहिले 2200 रुपियाँको डिएपी जुन छ 3000 3200मा बिक्री गरेको अवस्था छ हाम्रै सुनसरीमा। को कुरो अरू ठाउँको म कुरो भन्न सक्दिनँ, हाम्रो सुनसरीको कुरो गर्छु। जहाँ युरिया जुन छ 900 रुपियाँ बोरा बिक्री हुनुपर्नेमा 1600 1500 1400मा बिक्री भएको अवस्था छ।
अब राज्यले के यस्ता कामहरू गर्नु पर्यो यहाँको विचारले, के यस्तो काम गर्दाखेरि चाहिँ यो सबै किसानका समस्याहरू चाहिँ समाधान हुन्छ?
होइन, म त किसानको समस्याको लागि म जुन छ 3 चोटि 4 चोटि सचिवज्यूसँग भेट्न गएँ, भेटै हुँदैन। कहाँ जानुभएको छ? काठमाडौँ। सधैँ काठमाडौँ नै बस्नुहुन्छ भने यहाँ सचिव भएर किन बस्नु पर्यो?
किन बस्नु पर्यो?
हो कि होइन? यहाँ हामी कहाँ जाने त?
अनि त्यो कुराको
त्यही मन्त्री त्यही सचिवकोमा जानुपर्छ नि त। हामी त्यहाँ उहाँहरूले नै मल बिक्री वितरण गर्नुहुन्छ। हाम्रो कृषि मन्त्री कृषि सचिवहरू जुन छ त्यो र त्यो जिल्लाको जुन छ ज्ञान केन्द्रका प्रमुखहरूलाई बोलाएर यहाँ उहाँहरू बिक्री वितरण गर्नुहुन्छ। कमसेकम पालिकाको प्रमुखहरूलाई पनि बोलाएर त्यो बिक्री त्यो वितरण गर्ने अवस्थामा वास्तवमा के छ, कहाँ मलको आवश्यकता छ, कहाँ मलको आवश्यकता छैन। हाम्रो पालिकामा हेर्नुहोस् गएर, भोलि नै गएर हेर्नुहोस् कि एक कट्ठा जग्गा कतै तपाईँले खाली पाउनुहुन्न पुरा पालिकाभरिकोमा, देवानगञ्ज गाउँपालिकामा। तर त्यही हाम्रो छिमेकी बर्जु गाउँपालिका छ, तपाईँ गएर हेर्नुहोस् उखु बाहेक कतै केही पाउनुहुन्न, कतै पुरै जग्गा खाली परेको छ। त्यहाँ देवानगञ्ज र बर्जुमा यसपालि जुन दिएको छ 99 मेट्रिक टन देवानगञ्जलाई पनि दिएको छ, 99 मेट्रिक टन बर्जुलाई पनि दिएको छ, 99 मेट्रिक टन तपाईँको हरिनगरा गाउँपालिकालाई पनि दिएको छ, 99 मेट्रिक टन जुन छ गढी गाउँपालिकालाई दिएको छ, 99 जुन छ भोगरालाई पनि दिएको छ। हाम्रो पालि म सुनसरीको कुरो गर्दैछु।
बजेटको आधारमा हेर्ने हो भने त सरकारले त समानान्तर गरेको छ जस्तो पनि हेरिरहेको छ नि त यो हिसाबले।
होइन, त्यस्तो कुरो छैन नि, त्यो मलको कुरो यार। मल जुन छ कहाँ आवश्यकता छ, हाम्रो कुन पालिकामा खेती जुन छ भइराखेको अवस्था छ, कहाँ जो त्यो मूल्याङ्कन गर्ने जुन छ गर्नको लागि नै ज्ञान केन्द्र राखेको छ नि त। हाम्रो प्रत्येक जिल्लामा ज्ञान केन्द्र किन हुनु पर्यो त?
उनीहरूले तपाईँहरूसँग समन्वय गर्दैनन्?
कसैले समन्वय गरेको छैन, हामी
कहिले बोलाएर बैठक बसेर कुन पालिकामा कति आवश्यकता छ,
कुनै समन्वय छैन, केही छैन। हामी सोद्धा जुन छ त्यो ज्ञान केन्द्रबाट म जाँदा चाहिँ ज्ञान केन्द्रको प्रमुखबाट थाहा पाएँ कि त्यहाँ सचिवज्यूहरू जुन छ सबै उतैबाट प्रदेशबाट जुन छ वितरण गर्छ।
उनीहरू आफै आफै बजेट बनाउने विनियोजन गर्ने।
बजेट होइन, त्यो मल खादको कुरो मैले गरेको हो। बजेट त बेग्लै कुरो छ। बजेट त जे छ तपाईँको 90-92% बजेट पहाडतिर गएकै हो, त्यस्तो अवस्था छ।
सही कुरो भन्नुहुन्छ भने हाम्रो जुन छ अधिकारलाई कुण्ठित गरेर जुन छ त्यो सबै जुन छ यो त्यो प्रदेशको हरेक अफिस विराटनगरमा हुने र सबै बजेट गएर पहाडमा काम गर्ने कि हाम्रो यो तिनवटा जिल्लामा जति आधी आधी भनौँ नि त्यो हाम्रो खेती हुने योग्य जग्गा छ, सबै कुरो छ, तर जुन छ बजेटको कुनै ठेकान छैन। मन्त्रीको जुन छ भाइ भरदारहरूलाई 3-3 करोड रुपियाँ दिने त्यही प्रधानमन्त्री स्वरोजगारबाट, त्यस्तो अवस्था छ हाम्रो देशको। त्यस्तो गरेर हुन्छ? कसले खेती गर्छ त्यसले सुविधा पाउनु पर्यो, सिधा कुरो मेरो छ। जसले खेती गर्छ त्यसले सुविधा पाउनु पर्यो, जसले खेती गरेको त्यसले नै मल चाहियो। डिएपी कसलाई? तपाईँलाई चाहियो, मलाई चाहियो? मैले खेती गरेकै छैन, तपाईँले खेती गरे, किसानलाई चाहियो, जसले खेती गरेको हो त्यसलाई चाहिन्छ।
किसानलाई चाहियो।
म पनि खेती गर्दा गरिराखेको अवस्थामा तपाईँको जुन छ 300 बोरा मलाई सिँगै 300 बोरा म डिएपी सप्लाई लगाउँथेँ मल। 20 बिघा जुन छ आलु खेती गर्थेँ म, 10 बिघा 12 बिघा जुन छ उखु केरा खेती गर्थेँ, 15 बिघा 20 बिघा उखु खेती गर्थेँ। अहिले खेती छोडिदिएँ, अब समय नभ्यारी यता पालिकातिर पालिकाको अध्यक्ष भएपछि जुन छ मैले खेती जुन छ सबै भाइहरूलाई जिम्मा लगाइदिएँ, अरू केही ठेकापट्टामा लगाइदिएँ।
अब समग्र समाजसेवामा लाग्नु भएको छ।
त हो लागेको छु।
अब अलिक समय पनि कम छ।
तर
जस्तो कि यहाँमाथि एउटा यो पनि प्रश्न बारम्बार उठिरहेको हुन्छ, यहाँले अघि पनि भन्नुभयो सचिव भेट्नुहुन्न, त्यही सेम प्रश्न यहाँको पनि छ। तपाईँ पालिकामा भेट्नुहुन्न,
कसले भन्यो मेरो हेर्नुहोस् होइन, अरू को कहाँ बस्छ म जान्दिनँ, तर म गाउँमा आफ्नो जिल्लामा भएको बेलामा कम्तीमा जुन छ 3 घन्टा 4 घन्टा जुन छ कम्तीमा म अफिसमा बस्छु।
तपाईँ गाउँ गाउँमा बस्नुहुन्छ, सबैको
निश्चित रूपले मेरो टाइम छ 10 बजे म अफिस पुग्ने, जसरी जुन छ जागिरदार कर्मचारीहरू पुग्छ त्यसरी जुन छ म 10 बजे अफिस पुग्छु।
त्यो डेली रुटिन हो।
डेली मेरो रुटिन हो।
त्यसपछि
गाउँपालिकामा लगभग जुन छ म गाउँतिर बस्दा जुन छ 100% 10 देखि 5 बजेसम्म म अफिसमै बस्छु। त्यसपछि निस्केर कतै अब फिल्डतिर अब अनेक कुरो हुन्छ, तपाईँको पञ्चायती हरेक कुरो छ, अब इमर्जेन्सी समस्या आयो अनि मात्रै म जान्छु कतैतिर, नभए जुन छ
जस्तो केही सर्वसाधारणहरूको यो पनि गुनासो छ कि पालिकामा, मैले प्रश्न गर्नुको आधार छ, अनि सर्वसाधारणको के गुनासो आयो भन्दाखेरि पालिकामा गयो भने पालिका अध्यक्ष भेट्नुहुन्न र पालिका अध्यक्ष कहाँ हुन्छ भनेर सोद्धाखेरि चाहिँ गाउँमा बढी हुनुहुन्छ। जस्तो पञ्चायतको कुरा गर्नुभयो होइन, कसको समस्या समाधानको कुराहरू गर्नुभयो, तपाईँ त्यसमा चाहिँ बढी समय दिनुहुन्छ र पालिकामा चाहिँ कम समय दिनुहुन्छ।
होइन, त्यो कुरो छैन। वास्तविक कुरो भन्नुहुन्छ भने
यहाँसँग भेट्ने समय चाहिँ कुन हो, एक्चुअल समय जुन यहाँको एकदम रुटिनमा व्यवस्थित समय?
समय मेरो भेट्ने समय एकदम 100% 24 घन्टा फेरि हुन्छ। मेरो घरमा बिहानै जानुहुन्छ भने 6:30 म सुतेकै बेलामा मान्छे पुगेको हुन्छ। के गर्नु अब, जनताको सेवकको रूपमा काम गर्नुपर्छ। वास्तवमा सही कुरो भन्नुहुन्छ भने हामी मतलब पालिका मात्रै जति प्रतिनिधित्व गर्ने हाम्रो जति नेताहरू छ सबै जुन छ जनताको सेवकको रूपमा काम गर्नुपर्छ।
पक्कै पनि
त्यो जुन छ जनतालाई जुन छ कतिसम्म हामी सेवा दिन सक्छौँ त्यसको माने राख्छ। हामी जुन छ 100% अब 9 9:30 बजेसम्म जनताको कुरो बुझ्छौँ, उहाँको कुरो समाधान गर्छौँ। त्यसपछि जुन छ हामी अब नुहाई धुवाई जुन छ खाना खाएँ, अफिसतिर लागेँ। अब कहिले अब कसो छ भनेदेखि हामीलाई अब बारम्बार अब प्रदेशमा मिटिङ त कहिले इटहरी मिटिङ, कहिले धरान मिटिङ, अनेक किसिमको मिटिङ सिटिङ पनि मिटिङमा पनि हुन्छ, जानुपर्छ।
व्यस्तता हुन्छ। अब मेरो अर्को प्रश्न सरलाई, यो देवानगञ्ज गाउँपालिकादेखि हरिनगरा जोड्ने जुन सडक खण्ड छ नि, त्यो कहिले बन्छ?
हजुर हजुर हजुर।
त्यो अझ अहिले पनि जीर्ण छ नि त, त्यो के छ अवस्था त्यसको?
त्यो कुरो गर्न त्यो होइन, त्यो कुरो त्यहाँसम्मको कुरो गर्नुहुन्छ भने त्यो बाटो हाम्रो कप्तानगञ्ज भन्सार बोर्डरदेखि त्यो इनर्वासम्मको बाटो हाम्रो कति नेता आयो कति नेता गयो, तर अहिलेसम्म बन्न सकेको छैन।
त्यो पालिकाको बजेटभित्र हुने चिज हो कि प्रदेश सरकारको हो, के हो? तर बाटो बनेन। अब यहाँको पालोमा चाहिँ के फड्को मार्छ त्यो चिजले?
त्यस्तो होइन, त्यो मेरो जुन छ क्षेत्र अधिकारभित्रै पर्दैन कुरो त्यहाँ छ। मलाई भनिदियोस्, लेखेर दियोस् कि पालिकाले बनाओस् भने म भोलि बनाइदिन्छु त्यो बाटोलाई।
कसको क्षेत्र अधिकारभित्र पर्छ?
त्यो सङ्घको क्षेत्र अधिकार भयो, हजुर सङ्घको बाटो हो, उहाँले टेन्डर ठेक्का लगाएको हो।
प्रदेशको, सङ्घको क्षेत्रमा? अब म एउटा एक्जाम्पल दिन चाहन्छु। रङ्गेली जानुभएको छ नि त होइन, त्यहाँका मेयर दिलीप बगडिया हुनुहुन्छ, उहाँको क्षेत्राधिकारभित्र पर्ने हुलाकी राजमार्ग पर्नुहुन्न, तर पनि उहाँले गर्नुभयो भने त जनताको लागि
हजुर गएको छु। हजुर हजुर उहाँले गरेको होइन, उहाँले गरेको हो, त्यो बुझ्ने कुरो मात्रै छ, तर उहाँले गरेको होइन।
पहल गर्नुभयो नि त, उहाँको पहलले भएको हो नि त त्यो
त्यो योजना जुन छ केन्द्र सरकारको ठेक्का हो, त्यही अनुरूप जुन छ काम भइराखेको छ त्यो
पहल। मैले उहाँले गरेको भन्न खोजेको होइन, पहल उहाँको थियो, यहाँहरूले पनि पहल गर्नुभयो भने त त्यो बन्छ होला नि त, कि कसो के छ त्यसको विधि विधानहरू?
होइन। पहल गर्ने कुरोसम्म जुन छ, जहाँसम्म त्यो बाटोको कुरो छ, देवानगञ्ज इनरवाको बाटोको सडक खण्डको बाटोको कुरो छ, त्यहाँ समस्या मलाई लाग्छ त्यसमा पनि जुन छ नेताहरूकै कारणले जुन छ त्यो बाटो अहिलेसम्म बन्न सकेको छैन।
प्रदेश सांसदहरूलाई घचघचाउनु पर्यो नि त मेयर साहब,
होइन, प्रदेशको सांसदबाट हुँदैन त्यो, सङ्घको जे सही कुरो छ त्यो बोल्नुपर्छ।
सङ्घको
सङ्घको सङ्घीय त्यो बजेटबाट टेन्डर ठेक्का भएको छ र त्यो ठेक्का जुन छ तपाईँको 1 अर्ब 24 करोडको ठेक्का थियो, टेन्डर खोलेको थियो, त्यसमा 59 करोडमा त्यो बाटो ठेक्का कहिले बाटो बन्छ विचार गर्नुहोस्। यस्तो यस्तो अवस्था छ। र त्यसमा त्यो सरकार र केन्द्र सरकार र तपाईँको के भनौँ, केन्द्र सरकार र ठेकेदार मिलेर के गरेको छ भने जति बेला ठेक्का लाग्यो त्यसको 20% पैसा जुन छ ठेकेदारले पाउने, सिधा सरकारले उसलाई दिनुपर्ने अवस्था हुन्छ। त्यो पैसा लियो, गायब भइहाल्यो, कुरो सकियो, मान्छे कतै अत्तो पत्तो छैन, जस्ताको त्यस्तै अवस्था छ।
बाटो जस्ताको त्यस्तै।
त्यो बाटो त मेरो विचारले
यसको के हुनसक्छ सर उपाय के त सोच्नुभयो होला नि?
उपाय त अब पालिकालाई जिम्मा दिइहाल्नु पर्यो। पालिका हामीले हात उठाइदिनु पर्यो, हामीले बनाउन सक्दिनँ, तपाईँहरू पालिका आफै बनाउनुहोस्, त्यो त एक महिनाको कुरो हामी बनाएर सल्टाइदिन्छु, बनाऊ, तर जिम्मा दिन सक्नु पर्यो। जनताले दिँदैन सधैँ मौका, त्यसकारण जुन छ समयको सदुपयोग गर्नुपर्छ र इमान्दारीपूर्वक काम गर्नुपर्छ। सरकारले मलाई जति नै पैसा दिएको छ सङ्घबाट, हाम्रो सिस्टमबाट पालिकाले पैसा पाएकोबाट हामी खुसी छौँ र त्यसैबाट हामी काम गर्दैछौँ। नमुनाको रूपमा हेराएर देखाइदिन्छु देवानगञ्ज गाउँपालिका भनेको कहाँ छ, के हो। देवानगञ्ज गाउँपालिकालाई जुन छ हेर्न आउनुपर्छ, पर्यटकीय स्थल बनाएर म जुन छ बिदा हुन्छु त्यो 2-2.5 वर्षपछि। यो कुरो म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
पक्कै पनि यो रेकर्डेड रहन्छ यहाँको।
हजुर,
अब मेरो अन्तिम
फेरि पनि तपाईँ आएर सोध्न सक्नुहुन्छ, एक वर्षपछि तपाईँ जुन छ आउनुहोस्, हाम्रो पालिकाको अनुगमन गर्नुहोस्।
म आउँछु।
वास्तवमा बेचनजी तपाईँले यो कुरो भन्नुभएको थियो, अहिलेसम्म किन भएको छैन त्यो भन्नु होला। एक वर्षपछि तपाईँको यही समयमा तपाईँले मलाई, म तपाईँहरूको यही मिडियाबाट तपाईँ माध्यमबाट जानकारी दिलाउन चाहन्छु देवानगञ्ज गाउँपालिकाको सम्पूर्ण जनतालाई कि मङ्सिरदेखि जुन छ, मङ्सिरदेखि वैशाखसम्ममा जो हामी सम्पूर्ण कुरो जुन सम्पन्न गरेर जुन छ जनताको जिम्मा म यो सिँचाइ प्रत्येक खेत खेतमा हुन थाल्छ, यो कुरो म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सम्पूर्ण कृषकहरूलाई यही एक वर्षमा जुन छ सम्पूर्ण कृषकहरूलाई जुन छ हामी मोटर पनि एक एकवटा मोटर पनि दिएर जुन छ सिँचाइको लागि कृषकहरूलाई कतै जान नपरोस् त्यो हिसाबले हामी काम गर्दैछौँ। त्यस्तै काम गरेको होइन, मलाई कुनै लोभ छैन, मलाई पैसा किन चाहियो। मेरो एउटा छोरो डाक्टर छ, एमडी गरेर अहिले पनि जुन छ विराट मेडिकल कलेजमा काम गरेको एउटा इन्सपेक्टर छ, मेरो श्रीमती पनि टिचर हो, 50,000 महिना श्रीमतीको पनि छ। मलाई किन पैसा चाहियो, के गर्छु? बुवाको सम्पत्ति थुप्रो छँदैछ, पहिलाकै, धेरै पहिलाको बुवाको सम्पत्ति किन पैसाको मरेपछि केही लिएर जाँदैन मान्छे, जो जहाँ छ त्यहीँ रहिरहन्छ।
अबको उमेर भनेको जनताको सेवाका लागि मात्र
एकदम निश्चित रूपले जनताको सेवा गर्नु ठुलो कुरो हो, सबैले यस्तो सेवा गर्ने मौका पाउँदैन, यो कुरो बुझ्नुपर्छ। त्यसकारण समय पाएपछि समयको सदुपयोग गर्नुपर्छ।
गर्नु पर्यो।
त्यही अनुसार हामी काम गरेको छु, गर्दैछु र गरिरहनेछु। निश्चित रूपले पदमा रहे पनि नरहे पनि।
पक्कै पनि यहाँको सोच र यहाँसँग कुरा गरेर त मलाई पनि एकदम गर्वान्वित फिल भइरहेको छ।
हजुर
अब देवानगञ्जमा यो अन्तिम प्रश्न, त्यस पछाडि हामी समय कम छ।
हजुर हजुर।
शिक्षाको विषयमा हेर्नुपर्ने हो भने अझै त्यहाँका विद्यालयहरूको अवस्था, भवनको अवस्था हेर्नु पर्यो भने, त्यहाँका शिक्षकहरूको अवस्था हेर्ने हो भने होइन, र विद्यालयहरूका लागि छुट्याउने बजेटहरूको विषयमा हेर्ने हो भने अझ पनि केही कुराहरूमा त्यहाँ धेरै कुराहरूमा चाहिँ कमी कमजोरीहरू छन्। ती चिजहरूलाई चाहिँ कसरी तपाईँ सुधार्दै लैजानुहुन्छ एक, र आउने योजना चाहिँ के छ त्यो देवानगञ्ज गाउँपालिका वासीहरूका लागि?
खास गरी जब तपाईँको यो शिक्षाको कुरो गर्नुभयो भनेदेखि शिक्षामा वास्तविक कुरो भन्नुहुन्छ भने त्यो भवनबाट जुन छ शिक्षामा सुधार हुँदैन हो कि होइन? भवन ठुल्ठुला भवन बनाएर शिक्षामा सुधार हुँदैन। त्यहाँ यता तपाईँको खास गरी टिचर विशुद्ध हुनु पर्यो, इमान्दार हुनु पर्यो, अनि मात्रै जुन छ शिक्षामा सुधार हुने। मैले जुन अध्ययन गरेको छु, आज पनि हिजो पनि मैले सरहरूलाई, सबै हेड सरहरूलाई राखेर कुरो गरेको छु कि सर तपाईँहरू इमान्दारीपूर्वक काम गर्नु पर्यो त 300 रुपियाँ महिना म हेर्दैछु, जति बेला मलाई याद ख्याल भयो त्यति बेला 300 350 रुपियाँ महिना माविको टिचरको सेलेरी थियो त्यति बेला सुरुमा धेरै अगाडि। अहिले आएर जुन छ त्यही सरको जुन छ तलब जुन छ 70,000 महिना छ, तर जति राम्रो पढाइ त्यति बेलाको थियो त्यो पढाइ अहिले छैन।
अहिले छैन।
किन छैन त? हाम्रो सरहरू जुन छ जहाँसुकैको कुरो गर्नुहुन्छ भने जागिर भएपछि, सरकारी जागिर भएपछि सकियो, पढाउनु पर्दैन, त्यो हिसाबको मानसिकता लिएर जुन छ हाम्रो सरहरू जुन धेरै जसो सरहरू जुन बस्नुभएको छ।
जस्तो यो अनुगमनको विषयमा के गर्नुहुन्छ? त्यो अनुगमनलाई तीव्रता पार्यो भने त त्यो सुधार हुन सक्छ नि त, त्यो कुराहरू
हुन खास गरी कुरो के छ भनेदेखि हामी जुन छ सरहरूलाई रिक्वेस्ट गर्दैछु कि सरहरू इमान्दारीपूर्वक हामी तलब भत्ता खान्छौँ, इमान्दारीपूर्वक काम गर्नुपर्छ, इमान्दारीपूर्वक काम गर्नु भएन उपरवालाको जुन छ नि जहाँ माथि जानुहुन्छ जुन दिन त्यो जवाब दिनुपर्छ तपाईँहरूलाई, जुन इमान्दारीपूर्वक काम गर्नु भने त्यो हिसाबले म कुरो राख्छु सरहरूलाई।
जवाफदेहिता। तर यी कुराहरूले सुधार हुन सक्छ त मेरो हिसाबले।
सरहरू पनि निश्चित रूपले सुधार हुन्छ। हाम्रो सरहरूले कमसेकम मानसिकता राम्रो भयो भने अटोमेटिक तपाईँको पढाइ त राम्रो भएन। सरहरूले के हामी जुन छ गएर बस्न सक्दैनौँ नि, ती सरहरूलाई मानसिकता राम्रो हुनु पर्यो, विचार सही हुनु पर्यो, अनि मात्रै जुन छ तपाईँको शिक्षामा सुधार हुन्छ।
जुन जुन सरहरूको मानसिकता राम्रो छ उनीहरूले त गर्लान्, जसको मानसिकता नै खराब छ के गर्ने?
गर्छ बिस्तारै, होइन बिस्तारै सुधार हुँदैछ। एकैचोटि धेरै जसो पहिलादेखि तपाईँको बिग्रेको अवस्थालाई सुधार्न जुन छ धेरै गाह्रो पर्छ। मभन्दा अगाडि जब तपाईँको 74मा पहिलो चुनाव भयो, पालिकाको स्थापना भयो, पालिकामा जुन छ म आफ्नो पालिकाको कुरो गर्दैछु, पालिकामा जब हाम्रो अध्यक्षज्यू लाली प्रसाद मेहता चुनेर आउनुभयो, उहाँले जुन छ अरू अरू काम त धेरै गर्नुभयो, राम्रो गर्नुभयो, तर जुन छ शिक्षातिर कहिले ध्यान दिन सक्नु भएन उहाँले। अब
अब यहाँले चाहिँ के सोच्नु भएको छ अबको योजनामा?
तर होइन त्यही कुरो म राख्न चाहन्छु, उहाँले ध्यान दिन सक्नु भएन। उहाँको कार्यकाल उहाँको पनि अब पक्ष विपक्ष भएर अलिकति समस्या भएर जुन छ अरू बाटोघाटोमा त काम गर्नुभयो, भवन बनाउनु भयो, धेरै कुरो गर्नु पनि भयो, तर जुन छ शिक्षातिर ध्यान दिन सक्नु भएन। त्यसकारण जुन छ अहिले मलाई समस्या भोग्नु परेको छ। सरहरूको अब सर्वा गर्दाखेरि अब एउटा कुरो विचार गर्नु, पालिकाभरि जुन छ त्यो पालिकाभित्र सरहरू जुन छ ट्रान्सफर भएर जान चाहनुहुन्न। कमसेकम जुन छ मलाई लाग्छ सरहरू जुन छ यो स्कुलबाट अर्को स्कुलमा नयाँ नयाँ ठाउँमा जान्छ भने केही टिचर विद्यार्थीहरूमा केही परिवर्तन हुन्छ, पढाइ शिक्षा दीक्षा राम्रो हुन्छ। त्यो हिसाबले गर्न खोज्दाखेरि गत वर्ष जुन छ अब काङ्ग्रेसका सरहरू धेरैजसो तपाईँको सङ्घको, हाम्रो पालिकामा सङ्घको टिचरहरू धेरैजसो छ र सङ्गठनको सेकेन्डमा सङ्गठनको छ। मेरो त एकजना पनि छँदै छैन भन्नु पऱ्यो, अलिअलि जुन छ, तर म त्यो माथि विश्वास गर्दिनँ। जनताले चुनेर दिएपछि त्यो सरहरू टिचर हो, शिक्षा दीक्षा दिनको लागि आउनुभएको छ, त्यो राजनीति गर्नको लागि आएको होइन। यो जुन छ सङ्घ र सङ्गठन यो काङ्ग्रेस एमाले खोलेर नि देशलाई शिक्षा अध्ययन अध्यापन गर्नको लागि त्यो मुख्य रूपले बाधक हो त्यो कुरो। त्यसकारण शिक्षा दीक्षा दिनको लागि जुन छ यो राजनीतिलाई शिक्षामा जुन छ प्रवेश नगराउँदा नै राम्रो हुन्थ्यो। हाम्रो गिरिजा प्रसाद कोइराला को को त्यो ओलीभन्दा पनि कुरो पहिलाको कुरो सुरु त्यति प्रजातन्त्र आउँदाखेरिको कुरो, यिनीहरू जुन यो सङ्घ सङ्गठन बनाएर नि यो जुन पढाइ शिक्षा अध्ययन अध्यापन भइराखेको थियो राम्रोसँग, त्यसको अवस्था बिगारिदियो।
अब के गर्ने त? यो समस्या भयो, समाधान त के?
हामी समाधानको लागि जुन छ सरहरूलाई बारम्बार जो हाम्रो अर्को कुरो के थियो भने अब सरहरू शिक्षामा होइन त्यो सबै कुरो सबभन्दा बढी त शिक्षामा बजेट छ तपाईँको, सबभन्दा बढी शिक्षामा बजेट छ।
समाधान चाहिँ के? शिक्षाको लागि जस्तो बजेटहरू विनियोजन के गर्नु भएको छ कि छैन? जस्तो कृषि किसानको लागि भन्नुभयो 30 करोड छुट्याउनु भयो, कति जति बजेट छुट्याउनु भएको छ?
र यसपालि आज पनि हामी मिटिङ गरेर यतातिर जुन आउँदाखेरि मिटिङ गरेर छुट्याएको तपाईँको शिक्षातिर जुन 56 लाख रुपियाँ जुन छ दिएको छु, खास गरी विशुद्ध यो विकासको लागि।
कति छुट्याउनु भएको छ? थोरै खुलाउन।
उता भवन सवनलाई छोडेर भवनको कुरो गर्नुहुन्छ भने 2 करोड 33 लाखमा त एउटै त्यो विद्यालयको जुन छ विद्यालयको होइन काम भइराखेको छ, टेन्डर भएर सबै जुन छ दोस्रो तल्ला बन्ने अवस्थामा 8 कोठे भवन हाम्रो बन्दैछ, एउटै भवनमा 2 करोड 33 लाख दिएको छु।
विद्यालयलाई छुट्याउनु भएको छ।
त त्यो त्यस्ता अरू अरू छ, त्यो आफ्नो ठाउँमा छँदैछ, तर विकासको लागि हामी जुन छ शिक्षा कसरी सुधार हुन्छ त्यसको लागि सुधारको लागि जुन छ हामी पैसा हालेको छ।
अब शिक्षाकै विषयमा देवानगञ्जमा यो पनि एउटा विडम्बना छ। भर्खर अस्ति म एउटा रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ देवानगञ्जमा एउटा कलेज भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मनसाय पनि कतिजनाको छ। त्यसको लागि केही सोच्नु भएको छ कि अथवा आउने समयमा अथवा होइन विराटनगरमा छँदैछ पठाइदिने हो?
त्यो त्यही त्यही होइन त्यो कुरो विराटनगरमा छँदैछ त्यो कुरो, त्यसको लागि त म जुन छ एकदम प्रयासरत थिएँ छु।
कहाँ कहाँ पहल गर्नुभयो, के के भइरहेछ त्यो कुराहरूमा
पहल गर्नको लागि म जुन छ खास गरी तपाईँको भेटनरी कलेज खोल्नको लागि मैले धेरै प्रयास गरेँ। त्यो प्रदेशभरिमा जुन छ कतै जुन छ भेटनरी कलेज छैन, हाम्रो प्रदेशमा 1 नम्बर प्रदेशमा कतै जुन छ भेटनरी कलेज छैन। त्यसकारण भेटनरी कलेजको स्थापना गरौँ भनेर हामी जुन छ त्यो हाम्रो डाइरेक्टर पूर्वाञ्चलको सब उहाँसँग पनि 4 चोटि 5 चोटि समन्वय गऱ्यौँ।
समन्वय गरिरहनु भएको छ?
हाम्रो जुन छ प्रदेश यो सङ्घको सङ्घीय सांसद हाम्रो भीम आचार्य जो हुनुहुन्छ, हाम्रो प्रदेश सांसद त्यो रामप्रसाद मेहता हाम्रो क्षेत्रको होइन, उहाँहरूलाई पनि लिएर म गएको थिएँ।
उहाँहरूको सहयोग पाइरहनु भएको छ?
गएर त्यहाँको के
उहाँहरूको सहयोग छ कि छैन यहाँको?
होइन सहयोग त अब के भनौँ
किनभने तपाईँ दुखी हुनुहुन्छ नि त पार्टीगतको हिसाबले।
होइन, सहयोग त हाम्रो प्रदेश सदस्यले राम्रै सहयोग गरिराख्नु भएको छ, त्यसमा केही छैन। तर हाम्रो सङ्घको सांसद जुन भीम आचार्यजी हुनुहुन्छ उहाँले त अब मय मारिदिनु भयो भन्नुपर्दाखेरि त्यो कुरो बुझ्नुपर्छ। किनभनेदेखि हाम्रो प्रत्येक सङ्घीय सांसदलाई 10 करोड बराबरको जुन छ योजना होइन, बजेट क्यास दिँदैन, अहिले क्यास योजना दिन्छ।
बजेट योजना दिन्छ।
10 करोड बराबरको योजना सङ्घीय सांसदले त्यो आफ्नो लेटर प्याडमा लेखेर जहाँ योजना हालिदिन्छ त्यहाँ जुन छ कार्यक्रम सञ्चालन हुन्छ। त्यो 2 वर्ष अब तेस्रो वर्ष चल्दैछ, तर 5 रुपियाँको जुन छ बजेट हाम्रो पालिकामा उहाँले दिनुभएको। अब के भन्नुहुन्छ ल भन्नुहोस्, तपाईँले भन्नुहोस्। त्यस्तो अवस्था चाहिँ हाम्रो सांसदज्यूको हो।
यो भेटनरीको कलेजको कुरा गर्नुभयो, कहिलेसम्म यो आइपुग्छ देवानगञ्जमा?
भेटनरी कलेजको कुरो त्यति बेला जुन छ म त्यो भीम आचार्य हाम्रो सङ्घीय सांसद प्रदेश सांसद रामप्रसाद मेहता दुवैजनालाई लिएर म पनि गएँ, हाम्रो हेड सरलाई पनि लिएर गएँ, त्यहाँ कुरो गरेँ। 16 वर्ष तपाईँको पहिला विज्ञापन भएको सूचना भएको थियो भेटनरी कलेजको, त्यसलाई बन्द थियो, 16 वर्ष पहिला नै सूचना भएको थियो, त्यसलाई सुरुवात गराएँ। तर यो राजनीतिको कारणले, काङ्ग्रेस एमालेको कारणले जुन छ जुन त्यो सबै टिचरहरू जुन छ हेड सरहरू यो काङ्ग्रेस एमालेको सङ्गठन र सङ्घको भएको कारणले जुन छ यो यस्तो काम भइहाल्छ भने पालिका अध्यक्ष जसपाको उहाँको नाम भइहाल्छ, त्यसकारण जुन छ उहाँहरूले निवेदनै दर्ता गरेन।
हाइलाइट भइहाल्छ।
अब त्यस्तो अवस्थामा पुग्यो, निवेदनै दर्ता गरेन भने
यहाँ व्यक्ति हाइलाइट हुनुभन्दा पनि समाज हाइलाइट भइरहेछ नि त। त्यो त त्यहाँका देवानगञ्जवासीलाई फाइदा पुग्ने चिज हो नि त,
त्यही कुरो बुझ्नु पर्ने अवस्था छ। जो मेरो व्यक्तिगत होइन, म आज छु भोलि हुँदैन, भोलि काङ्ग्रेसको सरकार हुन्छ, पर्सि एमालेको हुन्छ, तर्सि माओवादीको हुन्छ।
तर फाइदा त देवानगञ्जवासीलाई हुने हो।
तर देवानगञ्जवासी भन्दा पनि हाम्रो जुन छ वडा नम्बर 5 मा त्यो अमरसिंह मावि पर्छ कि त्यहाँ 13 बिघा जुन छ जग्गा, त्यसको भेटनरी कलेज खोल्नको लागि 13 बिघा जग्गाको आवश्यकता पर्छ। त्यहाँ त्यो हो स्कुललाई जुन छ 13 बिघा 13.5 बिघा जग्गा थियो, त्यहीँ खोल्नको लागि हामी सबै कुरो मिलाएको थियौँ। तर यो काङ्ग्रेसको भनौँ नि निकटतम यो सङ्गठनका साथीहरूले मिलेर जुन छ त्यहाँ फर्मै दर्ता गरेन, जस कारणले त्यति कहिले अब त सम्भवै छैन।
के लाग्छ आउने समयमा यो चिज हुन्छ? के लाग्छ?
16 वर्षपछि हामीहरू जबरजस्ती जुन छ त्यो त्यहाँको डाइरेक्टर साहबलाई के नाउँ थियो म बिर्सिहालेँ, डाइरेक्टर साहबलाई भनेर कति हाम्रो त्यसमा पनि हाम्रो सङ्घीय सांसद जुन भीमाचार्य छ उहाँको निकटतम मान्छे भएको कारणले त्यो उहाँले सूचना गर्नुभयो। तर जुन छ अब कहाँ निश्चित रूपले हुनेवाला सम्भव नै छैन।
भनेपछि यो अब हुँदैन। ओके, अब अर्को पनि एउटा योजना छ, अर्को पनि एउटा योजना छ। यहाँको योजना खबर पाएअनुसार स्वास्थ्य उपचारका लागि चाहिँ स्वास्थ्य क्षेत्रमा यहाँको एउटा राम्रो लगानी आइरहेको छ भन्ने खबर पाएको थिएँ। स्वास्थ्य क्षेत्रको उपचारका लागि, स्वास्थ्य उपचारका लागि चाहिँ देवानगञ्जवासीहरूको लागि एउटा अस्पताल ल्याउँदै हुनुहुन्छ भन्ने खबर पाएको छु। कतिको सत्यता छ यो कुराहरूमा? जस्तो 10-15 बेडको समथिङ कति बेडको अस्पताल ल्याउँदै हुनुहुन्छ?
त्यसमा स्वास्थ्यतिरको कुरो गर्नुहुन्छ भनेदेखि स्वास्थ्यमा खास गरी हाम्रो होइन त्यो हाम्रो 10 बेडको हस्पिटल अन्तिम चरणमा बन्ने क्रममा छ।
यो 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 हावा हो कि रियालिटी हो? यो
लास्ट लास्ट पोजिसन वा टाइल्स मार्बल लगाउँदैछ, सबै काम लगभग 2-2.5 महिनाभित्रै जुन छ सक्ने अवस्थामा छ र लगभग हो संरचना तयार भइसकेको छ।
संरचना तयार भइसकेको छ।
त्यसमा पनि त्यो मेरो टार्गेट थियो फाल्गुनमा यही महिनामा उद्घाटन गर्ने, तर अब सङ्घ सरकारको कुरो त भने कि त्यहाँ धेरै चलखेल धेरै कुरो भएको कारणले पैसै दिन नसकेको कारणले जुन छ हाम्रो काम सम्पन्न हुन सकेको छैन। त्यो हामी प्रयास गर्दैछौँ पैसा ल्याउनुको लागि। पैसा आए
अब कति कति समय लाग्ला यो देवानगञ्जवासीले त्यहाँबाट स्वास्थ्य उपचारको लाभ लिन सक्छन्?
मेरो त टार्गेट छ वैशाख लास्ट लास्ट ज्येष्ठसम्ममा जुन छ त्यसलाई उद्घाटन गरिदिउँ। उद्घाटन गरेर त्यसको लागि जुन छ हामी बिमाको पैसा पनि छुट्याएको छौँ। यसपालि 35 लाख छुट्याएर राखेको छु कि हस्पिटल सञ्चालन नहुन्जेलसम्म अब बिमा कहाँ लगानी गर्ने। त्यो हस्पिटल जब उद्घाटन भइहाल्छ त बिमा गराउँछौँ विपन्नहरूको लागि। अब विपन्न अति विपन्न जति छ हाम्रो त्यो डाटा सङ्कलन गरेको छु पुरा पालिकाभरिको, कति हाम्रो पालिकामा कति कृषक छ सबै वार्डमा, कति विपन्न छ, कति आदिवासी छ, कति जनजाति छ, कति तपाईँको घरधुरीमा टोयलेट छ, कति घरधुरीमा खानेपानी छ छैन, के छ, सारा डाटा हामी जुन छ सङ्कलन गराएको छु र त्यही अनुसारले आगामी वर्ष जुन छ बजेट पनि राख्ने हामी सोच राखेका छौँ। अब टोयलेट लगभग 365 घरधुरीमा हाम्रो कस्तो सरकार छ विचार गर्नुपर्ने अवस्था छ। त्यो यो हाम्रो जुन जब पालिकाको स्थापना भयो त्योभन्दा केही दिन अगाडि तपाईँको के भन्छ दिशामुक्त गाविस घोषणा गरेको थियो, त्यो त तपाईँहरूलाई पनि थाहा होला होइन।
हो,
दिशामुक्त गाविस घोषणा गरिसक्यो सबै, हाम्रो पनि 5वटा गाविस मिलेर हाम्रो अहिले देवानगञ्ज गाउँपालिका बनेको छ। सबै गाविसहरूमा जुन छ दिशामुक्त घोषणा क्षेत्रको घोषणा गरिसक्यो।
क्षेत्रको
त्यहाँबाट पाउने पैसाहरू थुप्रो कति करोडौँ करोड रुपियाँ गयो, कहाँ कहाँ कसले के गर्यो त्यो म भन्न सक्दिनँ। तर अहिले पनि हाम्रो पालिकामा जुन छ 365 जनाको घरमा जुन छ टोयलेट छैन।
न अहिले पनि
मैले अहिले भर्खर डाटा सङ्कलन भएको हिसाबले मैले भन्दैछु 365 घरधुरीमा टोयलेट छैन।
अब तिनीहरूलाई के गर्ने, के सोच्नु भएको छ?
अब त्यसको लागि पनि अब हामी आगामी वर्ष हुन त
पालिकाबाटै बजेट निष्कासन गरेर उनीहरूलाई गराउनु
पालिकाबाट अब प्रदेशले त अब दिने कुरै छैन, किनभनेदेखि हामी जसपाको परेको कारणले माग्दा माग्दै अरबौँको बजेट माग्छु, हजारमा पनि पाउँदिनँ, त्यस्तो अवस्था छ। त्यसकारण जुन छ पालिकैमा जे छ त्यसैबाट जुन छ हामी सोचेको छु अब एकचोटिमा हुँदैन भने दुईचोटिमा हामी जुन छ त्यो सबैलाई टोयलेट पनि वास्तवमा अति विपन्न गरिबहरू छ तिनीहरूलाई अब खान पुग्दैन, टोयलेट कहाँ बनाउन सक्छ। त्यसकारण उहाँहरूको जुन छ टोयलेटको पनि हामी आगामी बजेटमा मतलब सिस्टम मिलाएर टोयलेट बनाउने प्रयास गर्दैछौँ।
बनाउनुहुन्छ, ल्याउनुहुन्छ। अब अन्तिममा म यहाँसँग
र अर्को कुरो जुन छ हामी यो स्वास्थ्यको कुरो गर्नुभयो भने अस्पताल यो ज्येष्ठसम्ममा योजना छ गर्ने, तर ज्येष्ठमा नहुन पनि सक्छ, अलिक ढिलो पनि हुन सक्छ, किनभने सङ्घले पैसा अब ठेक्का सङ्घको हो, त्यसकारण जुन छ ऊ त्यहाँबाट पैसा अब सब कुरोमा एउटै कुरो छ कि त्यही अवस्था त्यो छ।
अस्पतालको
त्यसकारण जुन छ समस्या छ, अब पैसा दिन्छ कि दिँदैन, पैसा दिएन भने ठेकेदार काम गर्दैन, काम गरेन भने काम हुँदैन। तर प्रयास गरिरहेछौँ हामी कि हो काम हुन्छ।
झकझगाइराखौँ भने त त्यो चिज हुन सक्ने सम्भावना छ नि त।
यदि पैसा दिएन भने हामी मिडियाबाजी गर्छौँ, स्वास्थ्य मन्त्रालयमा गएर ऊ एकदम थर्काउँछौँ।
धर्ना दिन्छौँ।
किन थर्काउनु? अब हाम्रो जनताले सेवा पाउँदैन, पाइराखेको छैन, जहाँ बनेको छैन त्यहाँ बनेको छैन, जहाँ सबै थोक त्यत्रो लगानी गरेर बनिसकेपछि सञ्चालन हुनु पर्यो नि।
पक्कै पनि
त्यसलाई गर्नु पर्यो। हामी जुन छ अति शीघ्र जुन छ स्वास्थ्य सेवा दिनको लागि जुन छ हाम्रो विज्ञापन पनि हामीले स्वास्थ्यको जति कर्मचारी चाहिन्छ त्यसको लागि विज्ञापन पनि गरिसकेको छु। एमबीबीएस डाक्टरसम्म अहिलेसम्म राख्न सुरुवात गर्ने क्रममा राखेको छु र पछि जुन छ एमडी पनि राखेर कमसेकम तत्कालीन सेवा जुन छ सिधा जनताले देवानगञ्ज पालिकैमा त्यो पाओस् भनेर हाम्रो विचार छ र त्यो हिसाबले त्यो तपाईँको बिमाको लागि पनि पैसा छुट्याएको छु।
पाउन्,
सुरुवात भएपछि बिमा अहिले हामी बिमा जुन छ त्यहाँ म्या थप गर्नको लागि हरिनगरा जानुपर्छ, हामी पालिकैमा राखेर त्यहाँ के जनतालाई सेवा तत्कालीन सेवा दिएर जुन छ त्यहाँ नहुने कुरोलाई विराटनगर पठाउने, नभए सबै थोक त्यहीँ गर्ने हामी योजना लिएको छु।
त्यही उपचार गर्ने।
र विपन्नहरूलाई जुन छ त्यो स्वास्थ्य बिमा पनि हाम्रो गराउने योजना राखेको छु सब सम्पूर्णलाई।
ओके, यो यहाँहरूको योजनाहरू पक्कै पनि सफल हुनेछन्। विचार राम्रो भयो भने, सिद्धान्त राम्रो भयो भने, मानसिकता राम्रो भयो भने पक्कै भगवान्ले पनि त्यसमा सहयोग गर्छन्।
एकदम
आजको दर्शकवृन्द पोडकास्ट विथ हुसेन शेखमा देवानगञ्ज गाउँपालिकाका अध्यक्षलाई हामीले निम्ताएका थियौँ र भर्खरै उहाँसँग रमणीय कुराहरू पनि गरेका छौँ र देवानगञ्ज गाउँपालिकामा के के योजनाहरू उहाँहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ र कुन कुन विषयहरू चाहिँ त्यहाँका गम्भीर विषयहरू छन् ती विषयमा पनि हामीले कुरा गऱ्यौँ र आउने समयमा देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहताले के के कार्यक्रमहरू ल्याउनुहुन्छ ती विषयहरूलाई पनि हामीले कोट्याएका छौँ। हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्कार।
नमस्कार।